ओली लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। नेपालका रविन्द्र ढाँटले रचे इतिहास, रोड टु युएफसीको सेमी फाइनलमा प्रवेश। विदेशमा भएका नेपालीलाई स्वदेश फर्कन सभामुख डीपी अर्यालको आग्रह। सरकारलाई मेयर्स फोरमको चेतावनी, विद्यालयमा आइतबार बिदा फिर्ता नलिए कानुनी प्रक्रियामा जान्छौँ। मानवाधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आभास हुने गरी आएको एमाले महासचिव शङ्कर पोखरेलको प्रतिक्रिया। पोखराको पृथ्वी चोक बस पार्क क्षेत्रमा अतिक्रमित संरचनामा महानगरको डोजर। कोहलपुरमा मिटर ब्याज आतंक, डीएसपीले लिएनन् उजुरी। श्रम संस्कृति पार्टीले घोषणा गर्यो धरानको मेयर पदका उम्मेद्वार। सगरमाथा शिखरमा संसदको झण्डा फहराएर फर्किए रासोपा सांसद मिङमा ग्याम्पु शेर्पा। कूटनीतिक परम्परालाई तोड्दै बालेन नेपालको परराष्ट्र नीति परिवर्तन हुँदै, यसबारे विशेष जानकारी। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि खुलायो आवेदन। वैदेशिक रोजगारीको प्रलोभनमा पारी 97 लाख ठगी, 6 जना पक्राउ। डोनाल्ड ट्रम्पले दिए सहयोगी राष्ट्र ओमानलाई उडाइदिने धम्की लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपालका रविन्द्र ढाँटले इतिहास रचेको सम्बन्धित समाचारको प्रसङ्गबाट। Nepali mix martial arts MFA fighter Rabindra ढाँटले प्रतिष्ठित रोड टु एएफसी सिजन 5 को सेमी फाइनलमा स्थान बनाउँदै इतिहास रचेका छन्। चीनको मकाउ स्थित ग्यालेक्सी एरानामा सम्पन्न ब्याडमिन्टन विधाको क्वार्टर फाइनल खेलमा फिलिपिन्सका फाइटर किम्बर्ट अल्जिडोनलाई पराजित गर्दै रविन्द्रले सेमी फाइनलमा स्थान बनाएका हुन्। बजाङको बाघ उपनामले चिनिने ढाँटले किम्बर्टलाई दोस्रो राउन्डमा हराए। यस जितसँगै रविन्द्रले व्यावसायिक एमएफ करियरमा 10औं जित हात पारे। उनले फिलिपिन्सका अनुभवी फाइटर किम्बर्टलाई लगातार दबावमा राखे। भारतको मेट्रिक्स फाइट नाइट इएमएफमा च्याम्पियन बनेका रविन्द्रले सुरुमा म्याट्री इआइन प्रतिस्पर्धा गर्ने तय भएको थियो। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझाइ गलत रहेको र अहिले पनि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले यो प्रकरणको अनुसन्धान जारी रहेको बताएका हुन्। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान सकियो भन्ने खालको बुझाइ होला, तर त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ। उनीहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईले भनेका छन्। सभामुख डोलप्रसाद अर्यालले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कन आग्रह गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका एक सल्यान टारी स्थित नृसिंहधाममा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुगेका सभामुख अर्यालले यो देश नै बस्न लायक बन्ने बनाएको बताएका छन्। तमाम दिदीभाइ दाजुबहिनी साँच्चै नै नेपाल फर्कने तयारी गर्नुहोस्। यो देश बन्छ, समृद्ध हुन्छ, यो देशमा सुशासन कायम हुन्छ, यो देशमा भ्रष्टाचार अन्त्य हुन्छ, यो देश नेपाली नागरिकलाई बस्न लायक देश बन्छ। उनले भने सबै धर्म मान्नेहरूले सम्मानजनक रूपमा आफ्नो धर्म मान्न पाउनुहुन्छ, सबै आफ्नो परिवारसँग बस्न पाउने दिनको पर्खाइमा हुनुहुन्छ। उनले आफूले नेपाली समाज र जनताले चाहे अनुसारको कानुन बनाउन अनवरत काम गर्ने पनि बताएका छन्। परराष्ट्र मन्त्रीले विश्व भूराजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रवृत्तिको विकासको निम्ताएको चुनौतीहरूलाई सामना गर्न कूटनीतिक परिवर्तन आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री बालेन नेतृत्वको सरकार गठन भएको 2 महिना भइसक्दा पनि कुनै पनि कूटनीतिकसँग प्रधानमन्त्रीले भेट गरेका छैनन् र मन्त्री तथा सांसदहरूको विदेश भ्रमणमा पनि अघोषित रोक लगाइएको छ। सरकारले सार्वजनिक गरेको 19 बुँदे प्रतिबद्धता पत्रले पनि परराष्ट्र नीतिमा परिवर्तन ल्याउन लागेको सङ्केत गरेको छ, जसमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गरिने उल्लेख गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन शक्तिसँग डराएको र झुकेको आवाज सुन्ने गरी आएको टिप्पणी गरेका छन्। बिहिबार साँझ फेसबुक मार्फत टिप्पणी सार्वजनिक गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। शक्तिसँग डराएको झुकेको आवाज सुन्ने मानवाधिकार आयोगको प्रतिवेदन उनले भनेका छन्, तर गौरीबहादुर कार्की नेतृत्वको आयोगभन्दा केही विस्तृतमा आयोगको पनि उनको टिप्पणी छ। कार्की आयोगभन्दा केही विस्तृत तर अपूर्ण, डर त सबैलाई लाग्ने रहेछ, पोखरेलले अगाडि लेखेका छन्। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले विद्यालय सञ्चालनको सन्दर्भमा सरकारले संविधान विपरीत आइतबार बिदा दिन निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। बिहिबार ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको उपत्यका मेयर्स फोरमको बैठकले केन्द्र सरकारले संविधान विपरीत आइतबार बिदा दिने बन्द गर्न लगाएको भन्दै असन्तुष्टि जनाएको हो। फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले केन्द्रको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताए। उनले भने अप्रत्याशित रूपमा नेपाल सरकारको तर्फबाट आइतबार पनि बिदा गर्ने भन्दाखेरि पाठ्यपुस्तक अध्ययन अध्यापन लगभग 190 दिन पनि नहुने भयो। यस्तो हुनाले नेपाल सरकारलाई यसमा पुनर्विचारका लागि अनुरोध गर्ने निर्णय भएको छ। पोखरा पृथ्वीचोक स्थित जग्गामा बनेका संरचना पोखरा महानगरपालिकाले डोजर लगाएर भत्काएको छ। पोखरा बस पार्क।
अगाडि संस्थान क्षेत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी निकट मजदुर सङ्गठन र विभिन्न संस्थाले बनाएका संरचना खाली गर्ने काम थालिएको छ। सहारा क्लब, हिमाली सांस्कृतिक परिवार, सामुदायिक प्रहरी सेवा र सार्वजनिक शौचालयका संरचनामा डोजर लगाइएर हटाइएको हो। ट्रेड युनियन र संस्थाले पोखरा उपत्यका नगर विकास समिति मातहतको जग्गा संरचना बनाएर भाडा समेत उठाउँदै आइरहेका थिए। नेकपा निकट मजदुर सङ्गठनले पनि यसअघि नै अस्थायी संरचना भत्काएर स्थायी संरचनाको चाबी हस्तान्तरण गरेको थियो। यहाँका संरचना हटाएर सडक चौडा गराउने पोखरा नौका वडा अध्यक्ष दिपेन्द्र मर्सालीले बताएका छन्। हङकङ बजारको अगाडि डोजर लगाइएको संरचनाका व्यवसायीले रातिसम्म सामान उठाएर उक्त ठाउँ खाली गरेका थिए। संरचना हटाउन अन्तिम पटक 35 दिने सूचना दिएको थियो। त्यसको म्याद जेठ 9 गते सकिएको थियो। पोखरा महानगरपालिकाले लेफिर्के खोलामा बनेका संरचनाहरू पनि भत्काइरहेको छ। अहिलेसम्म 110वटा स्थायी र अस्थायी संरचना भत्काएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताएका छन्। सरकारले आज आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गर्दैछ। नवयुवा आन्दोलनपछिको चुनावमा झन्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारको पहिलो बजेटप्रति सर्वसाधारणले विशेष चासो राखेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले रासपाको वाचापत्रलाई आधार मान्न बजेट तर्जुमा गरेका छन्। चालु आर्थिक वर्षको 19 खर्ब 64 अर्ब रुपियाँको तुलनामा यसपटक 2 देखि 3 खर्ब धेरै अर्थात् केही महत्वाकांक्षी कार्यक्रमसहितको बजेट आउने अपेक्षा छ। बजेटमा सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य प्रवृत्ति र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकता राखिँदैछ। रासपाले 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको देश बनाउने, वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, 7 वर्षभित्र अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबरको बनाउने लक्ष्य राखिसकेकाले त्यो अनुसार बजेट कार्यक्रम समेटेको छ। बाँकेको कोलपुर क्षेत्रमा मिटर ब्याज गुण्डागर्दी बढ्न थालेको छ। प्रहरीले उजुरी नलिँदा यस्ता गतिविधिमा संलग्नहरूको मनोबल बढेको स्थानीय बताउँछन्। कोलपुर 2 टोपेन्द्र महरा भुन्टेको समूहको गतिविधि बढेको छ। उनको समूह विरुद्ध हालै इलाका प्रहरी कार्यालय कोलपुरमा उजुरी परेपछि डीएसपी चक्र डम्बर पालले उजुरी लिएनन्। उनको समूहले कोलपुर स्क्वायर क्याफेका सञ्चालक कृष्ण थापालाई 60 लाख रुपियाँ मिटर ब्याजमा लगानी गरेका थिए। स्रोतका अनुसार ब्याज नतिरेको भन्दै उनको समूहको व्यक्ति रेस्टुरेन्टमा पुगेर थापाका बुबा नमराज थापालाई ज्यान मार्ने धम्की समेत दिएको थियो। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिको लागि आवेदन खुलाएको छ। परराष्ट्रले 7 पृष्ठको terms of reference ambassador of Nepal जारी गर्दै राजदूतका लागि खुल्ला आवेदन माग गरेको हो। राजदूतका लागि आवेदन दिने अन्तिम मिति 2083 जेठ 22 गतेसम्म तोकिएको छ। मन्त्रालयले विभिन्न देशहरूमा नेपालको राजदूत पदमा नियुक्तको लागि दक्ष र योग्य नेपाली नागरिकहरूबाट आवेदनहरू माग गर्दछ। Terms of reference ambassador of Nepal जनाएको छ। नेपालको इतिहासमा पहिलोपटक राजदूत नियुक्तिका लागि खुल्ला दरखास्त आह्वान गरिएको हो। परराष्ट्रले चीन, अमेरिका, भारत लगायत 13 देशमा राजदूत नियुक्ति गर्न आवेदन माग गरेको छ। श्रम संस्कृति पार्टीले 2084मा हुने स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर पदमा धनबहादुर राईलाई उठाउने घोषणा गरेको छ। बिहिबार श्रम संस्कृतिले राईलाई मेयरमा अघि सार्ने घोषणा गरेको हो। राई धरान उपमहानगरका 4 का पूर्व वडाध्यक्ष हुन्। उनी 2079को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उनले सुरुदेखि नै स्वतन्त्रबाट मेयरमा निर्वाचित हर्कराज साम्पाङलाई सघाउँदै आएका थिए। उनी धरानमा साम्पाङलाई साथ दिने एक्ला वडाध्यक्ष मानिन्थे। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिङमा ग्याम्पु शेर्पा नवौं दिनमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर सङ्घीय संसद सचिवालयको झण्डा फहराउँदै काठमाडौँ फर्केका छन्। बुधबार बिहान 5:40 बजे उनले प्रतिनिधि सभाको झण्डासहित सगरमाथाको सफल आरोहण गरेका हुन्। यो उनको 10औं सफल सगरमाथा आरोहण हो। सामाजिक सञ्जाल मार्फत उनले सदनदेखि शिखरसम्म अभियान सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका छन्। उनले लेखेका छन्, सदनदेखि शिखरसम्मको यात्रा 9 दिनसम्म पुरा भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइन्छु भन्दै रकम ठगी गरेको आरोपमा नेपाल प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। रकम लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले रामबहादुरलाई काठमाडौँ तारकेश्वर नगरपालिका 8बाट सोमबार, आशिषलाई काठमाडौँ महानगरपालिका 12बाट, लोकबहादुर राईलाई काठमाडौँ टोखा नगरपालिका 4बाट, तुलसालाई टोखा नगरपालिका 3बाट तथा कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ महानगरपालिका 10बाट मङ्गलबार, प्रवीणलाई चन्द्रागिरी नगरपालिका 11बाट बुधबार पक्राउ गरेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सहयोग राष्ट्र ओमानमाथि आक्रमण गर्न चेतावनी दिएका छन्। ट्रम्पले होर्मुज जलमार्ग पुनः खोज्ने विषयमा इरानको पक्ष लिए आक्रमण गर्ने चेतावनी दिएका हुन्। व्हाइट हाउसमा बुधबार आयोजित मन्त्री परिषदको बैठकमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले होर्मुज जलमार्ग सबैका लागि खुल्ला रहने बताएका थिए। ओमानले इरानसँग मिलेर उक्त जलमार्ग नियन्त्रण गर्न खोजेमा अमेरिकाले कडा प्रतिक्रिया दिने उनले बताए। ट्रम्पले भने, यो अन्तर्राष्ट्रिय जल क्षेत्र हो, ओमानले अरू सबै जस्तै राम्रो व्यवहार गर्नुपर्छ, अन्यथा हामीले उनीहरूलाई उडाइदिनुपर्ने हुन्छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।